मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो, म बिमारीको कारणले गर्दा मैले उसँग पैसा ल्याउन बाध्य भएको थिएँ। त्यो पैसाले गर्दा आज मलाई मर्नु न बाँच्नु बनाएको छ। मलाई केही थाहा थिएन, तर उहाँसँग मैले जबरजस्ती मैले के गरेको नि छैन। मलाई घुर्की र धम्की धेरै बढी आयो, मलाई त एकदम बढी। मैले पैसा तिर्दा पनि मैले जग्गा नपाउँदाखेरि बारम्बार मलाई एक्लै दुक्लै जहाँ भेट्दा पनि मलाई जतिखेर पनि बाटोमा भेट्दा तैँले के गर्न सक्छस् गर भन्ने मलाई हरेक बारम्बार टर्चरहरू आयो। मलाई मेरो टर्चरले गर्दा मेरो बालबच्चालाई धरि मलाई असर पुगेको छ। मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो, म बिमारीको कारणले गर्दा मैले उसँग पैसा ल्याउन बाध्य भएको थिएँ। त्यो पैसाले गर्दा आज मलाई मर्नु न बाँच्नु बनाएको छ। मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो। त्यतिखेर खाडी मुलुकमा आउँदाखेरि कति हुन्छ त्यो खाडी मुलुकको सेलरी मेरो बच्चालाई पाल्ने। म बिमारी हुँदाखेरि मैले पटक पटक जग्गा माग्दा मलाई दिँदा पनि नदिने, एकबाट अर्को व्यक्तिसँग गइसकेको छ। मेरो श्रीमान नेपाल आउनुभयो, कोरोनाको लकडाउनको समय थियो। मेरो परिवारलाई सबैले राखेर उहाँले एकदम घुर्की र धम्की दिनुभएको थियो। घुर्की र धम्की दिँदाखेरि उहाँले मलाई घुर्की धम्कीमा कागज बनाउन लगाउनु भयो। कागज बनाउन लगाउनु भयो। त्यो कागजमा सही गर्दाखेरि उहाँले पनि जुन व्यक्तिको नाममा जग्गा छ उहाँ व्यक्तिबाट स्वयं आएर मेरो यो कागजमा पनि सही गर्नुभएको छ। उहाँको नाम मैले दिएको जग्गा दिन्थ्यो त रसु हो, उहाँ रसुलाई दिएको मैले जग्गा रसुबाट विकास सुनारसँगको श्रीमती अनु गजमेरको नाउँमा गइसकेको रहेछ। उहाँले चाहिँ सनराइज ब्याङ्कमा लोन खाँदा पनि मलाई केही थाहा छैन। म चाहिँ आफ्नो जग्गा अरूसँग गएर उनीहरूले म पैसा राखेर मजाले खाएको छ। म एउटा हस्पिटलमा काम गरेर बच्चालाई पालेर कति हस्पिटलमा बोझा लाएर मैले बच्चा पाल्न परेको छ। बच्चालाई लिएर हस्पिटलमा बोझा लाएर खान पर्यो, औषधि उपचार गर्नु पर्यो। मैले के गरेर कसरी भेटाउने? दुःख कष्ट त यति धेरै दिएँ, बाटो बाटोमा हिँड्दाधरि मैले सुख पाएको छैन। मेरो श्रीमान विदेशमा सुगर प्रेसरको बिमार हुन्छ, कहाँ गएर के हुने मलाई थाहा छैन। उहाँलाई पनि धेरै टेन्सन तनाव भयो, पीडा धेरै अभावको भयो जिन्दगी। रसुबाट मैले हजारचोटि भनिसकेँ जग्गा फिर्ता गरिदिनुहोस्, मेरो जग्गा फिर्ता गरिदिनुहोस् भन्दा मलाई जहाँ जान्छु जहाँ, तर म कहीँ गर्ने जग्गा फिर्ता गर्न सक्दिनँ भन्नु दिँदै दिन्न भन्छन्। जहाँ भेटे पनि घुर्की र धम्की आउँछ, जताबाट पनि घुर्की र धम्की। मलाई भन्दा नि मेरो बच्चाको लागि मैले के गरेँ? मेरो एउटा छोरा र एउटा छोरी छ, मलाई जोगाउन पनि गाह्रो भयो। मलाई त मेरो त ज्यान जतिसुकै जे भए पनि मेरो बच्चालाई जोगाए। हजुरसम्म म एउटा बिन्ती गर्छु, अब मेरो न्यायको लागि तपाईँहरूसँग आएको छु, मलाई छिटोभन्दा छिटो न्याय दिनु भन्न चाहन्छु। अहिले बाहिर जानुभएको छ श्रीमान, कति आधी मुटुक भएको छ उहाँको, बारम्बार कति टेन्सन छ उहाँलाई। सुगर प्रेसरको बिमारी हुनुहुन्छ उहाँ, सुगर प्रेसरको बिमारी कहाँ गएर के हुन्छ भन्ने नै थाहा छैन, डर लाग्छ केही।
अनि त्यो मान्छेहरू चाहिँ कहाँ छन् नि अहिले तपाईँको जग्गा खाने मान्छे?
उही चितानमा छन्,
के व्यवसाय छ उहाँहरू?
सुन व्यवसाय गरेर बस्नुभएको छ। उहाँले चाहिँ हजुरहरूकोबाट लोन खाएर पनि आनन्दले बस्ने। म हस्पिटलमा ड्युटी गर्दा पनि एउटा पोचा लाएर मैले गर्नु परेको छ। मैले
त्यो अनि जग्गा चाहिँ तपाईँलाई भन्दै नभनी सहकारीमा धितो राख्नु भएछ?
होइन व्यक्तिसँग राखेको थिएँ, रसु गजमेर रसुसँग राखेको थिएँ। उसले मलाई थाहै नदिकन अर्को व्यक्तिबाट राखेर उनीहरूले सनराइज ब्याङ्कमा राखेर उनीहरूले लोन खाएर
कति लाख लिनुभयो त उहाँहरूले चाहिँ कति लाख लोन लिनुभयो तपाईँको जग्गा राखेर?
मैले हजुर खै कति खानुपर्छ थाहा छैन,
भनेपछि जग्गा चाहिँ ब्याङ्कमा राखेको छ, तँलाई दिन्न भनेर भन्यो।
मलाई थाहा छैन। उनीहरूले लोनमा राखेर नि खानुभएको छ। अनि उहाँ झन् रसुले मसँग कागज बनाउनु भयो, जबरजस्ती घुर्की र धम्की लगाएर यो कागज बनाउनु भयो। विकास सुनारको नाममा जग्गा गयो, विकास सुनारले यहाँ आएर रसुकै नाममा जग्गा छ भनेर यहाँ सही गर्नुभएको छ। तर सही गर्दा आफ्नो नाममा जग्गा हुँदा पनि किन यो कागजमा रसुकै नाममा छ भनेर सही गर्नुभयो त नि यसमा? र कतिसम्मको मलाई फसाउनको लागि हो कि के गर्नको लागि मलाई केही थाहा छैन। म एउटा अनपढ हो, मलाई केही थाहा छैन। मेरो बच्चालाई पढाउनको लागि मैले कति दुःख गरेँ।
अब तपाईँलाई चाहिँ कस्तो न्याय होस् भन्ने चाहनुहुन्छ तपाईँहरूको न्याय?
मलाई जग्गा फिर्ता चाहियो।
अनि त्यहाँको स्थानीय सरकारलाई कुरा गर्नु भएन?
सबै ठाउँमा ढोकढोका ढकढकाएको छु मैले, कहाँ ढकाएर होइन, मैले कुन ठाउँमा गइनँ के म।
नगरपालिकाले पनि तपाईँलाई सहयोग गरेन?
मैले व्यक्ति चाहिँ उहाँसँग राखेको थिएँ, मैले रसु भन्नेसँग राखेको थिएँ मैले। अनि उहाँबाट विकास सुनार उहाँको श्रीमती उहाँको नाममा जग्गा हुँदा मलाई केही थाहा छैन कि, उहाँको नाममा जग्गा हुँदा मलाई केही थाहा छैन। अझै पनि उहाँले जग्गा लानुभएपछि मलाई फिर्ता गर्नुपर्छ, उल्टै खुर्की र धम्की के बढी।
तपाईँलाई कस्तो किसिमको धम्कीहरू आउँछ फोनबाट?
फोनमा भन्दा नि जहाँ भेट्दा पनि के गर्न सक्छस् गर, तेरो पावरले गर भन्ने घुर्की र धम्की, बच्चाहरूलाई उठाइदिन्छु भन्ने हरेक कुरा के धम्की। यस्तो मानसिकमा यति असर पर्यो कि मेरो भन्न पनि सकेँ होइन कि मैले मेरो बच्चाहरूको अगाडि म कसरी भन्न सक्छु।
चितवन कति नम्बर वडामा पर्नुहुन्छ तपाईँको?
5 नम्बर वडा।
5 नम्बर वडामा।
हजुर,
अनि मेयर साहबसँग नि एकपटक यहाँले कुरा राख्नुभयो कि भएन, भेट्नुभयो कि भएन? भेट्नु भएको छैन? हजुर। अब तपाईँले मुद्दा।
सिस्टर एकछिन पछि सोधौँ न है, पहिले उहाँको कुराहरू सुनौँ, त्यसपछि सोधौँ लास्टमा है, हुन्छ? भन्नु अरू के के छ कुराहरू भन्नु, सबै सबै कुराहरू राख्नु पहिला, अनि त्यसपछि हामी क्वेसन गर्छौँ।
उहाँसँग मैले पैसा दिँदैन, मलाई जग्गा फिर्ता चाहियो। मैले बारम्बार भन्छु मलाई जग्गा फिर्ता चाहियो भनेर। मलाई घुर्की र धम्की होइन, मलाई जग्गा चाहिएको छ। मेरो बच्चालाई मैले कसरी विदेश पठाउनु, सबै भएको त्यही एउटा सम्पत्ति, त्यही पनि अब एउटा छोरालाई केही छैन मेरो। अरू सम्पत्ति भइदिएको भए नि हुन्थ्यो, त्यति एउटा सम्पत्ति, त्यति जग्गाको जमिन मेरो बाबुलाई मैले कसरी के गर्न सक्छु र त्यो एउटा। मलाई त आफ्नो नातेदार भनेर पो मैले नजिकको साथी नजिकको भएर पो मैले उहाँसँग जग्गा राखेको हो त नि। मैले बाहिरी मान्छे भएको भए मलाई त्यसरी त मैले राख्दिनँ नि। उनीहरूले पनि सहमति पो हुन्छ, जग्गा राख, ब्याङ्क जस्तै हो, पछि फिर्ता गर्छौ, तिमीले केही हुँदैन, ढुक्कले राख भनेर त्यस्तो हौसला दिनुभयो मलाई। मैले हुन्छ नि त भनेर एउटा सहमतिमा राखेको जग्गा हो नि त। कसरी आज यस्तो ठाउँमा सम्म स्टेजमा पुऱ्याउँछ भने मलाई केही थाहा थिएन। आज यहाँसम्म ल्याउन बाध्य बनायो मलाई। मैले सोच्दै नसोचेको गर्न उहाँले गर्नुभयो मसँग, त्यस्तो काम गर्नुभयो मसँग। ठाउँ ठाउँमा जग्गा फिर्ता गर, यो कागजमा बनाएको पैसा रिटर्न दियो भन्छ। मैले कसरी दिने यो कागज? घुर्की र धम्कीमा बनाएको कागजको मैले पैसा कसरी दिन सक्छु उहाँलाई? यो एउटा कागज कतिसम्म मैले वाडामा पनि केही भन्नै सकिनँ, मैले वाडाहरूलाई केही भन्नै सकिनँ। उसले घुर्की र धम्कीले बनाएको भनेर मैले केही भन्न सकिनँ। मलाई दबाब, मेरो बच्चालाई केही गरिदिन्छ कि भन्ने डर लाग्यो। मेरो श्रीमान सुगर र प्रेसरको बिमारी कहीँ लड्नुहुन्छ कि, लड्नु भयो भने के गर्ने भनेर मैले केही भन्न सकिनँ। आज आएर मलाई यो स्टेसनमा बनाउने बाध्य बनाए, मर्नु र बाँच्नुको स्टेजमा ल्याइदिएको छ मलाई। म कहाँ गएर न्याय माग्ने? म यत्रो छोराछोरीलाई मैले के दिने?
स्कुलमा धरी मैले फिस पुऱ्याउन नसकेर म आफूले ठाउँ ठाउँमा साथीहरूसँग कोहीले कोसँग त्यो पैसा मागेर मैले बुझाएको छु। मैले त्यो पैसा धरी तिर्न पाएको छैन। जग्गा फिर्ता गरिदियो, म ऋण तिर्न पऱ्यो भन्दा नि तिर्न सकेको छैन, ऋण तिर्न सकेको छैन। स्कुलमा बच्चालाई मैले कस्तो गरेर यत्रो ठुल्ठुलो भएको बच्चाहरूलाई मैले कसरी एउटा भनेको बेलामा टालो फेर्न सकेको छैन। आफूले मैले एउटा टालो लाउन सकेको थिएन। त्यो समयमा यति गाह्रो थियो। सरकारले दिएको राहत मैले खाएको थिएँ त्यतिखेर। मलाई यति धेरै दुःख थियो। मलाई राहत मैले भनेपछि म आफूलाई यति धेरै दुःख कष्ट भयो नि मैले यति साहस दिएर बसेँ मेरो बच्चाको लागि। अनि हस्पिटलमा ड्युटी गर्न जाँदाखेरि हस्पिटलमा त्यत्रो बोझा लाएर बच्चाहरूलाई मैले पढाउनलाई म सकेँ। एउटा खाडी मुलुकमा गएको बच्चा के गरेर दिन सकिन्छ र?
एउटा कुरा मात्रै
आमाले
मलाई बच्चाको मेरो दुईवटा छोराछोरीको, मेरो दुईवटा छोराछोरीको लागि सुरक्षा चाहिन्छ। बारम्बार म बच्चा बिना म बाँच्न पनि सक्दिनँ। म कतै गएँ भने मेरो बच्चा कतिखेर आउँछ भनेर मेरो आधी मुटु हुन्छ मेरो।